हरि ओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। सरस्वती देव्यै नमः। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। आजको राशिफल प्रारम्भ। प्रस्तुत छ 2081 भाद्र महिनाको 28 गते शुक्रबार, तदनुसार 2024 सेप्टेम्बर 13 तारिकको दैनिक राशिफलमा प्रस्तोता हरि डाँगी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, केही ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बर 9851246873 मा सम्पर्क राख्नुहोला। हामीले राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा निर्माण गर्ने गर्दछौँ। आजको झुल्के घाममा धनु राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनभरि नै चन्द्रमाको गति नवम भावमा रहनेछ। भाग्य भागमा चन्द्रमा ग्रह रहने दिन हो। नवामे धर्म लाभस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ। धार्मिक कार्यप्रति दृढ इच्छा शक्ति बढ्नेछ। सामाजिक परोपकारी कामप्रति आजको दिन विशेष गरी कुल वंश र परम्परागत प्राचीन विद्यातर्फ ध्यान केन्द्रित हुनेछ। तन्त्र मन्त्र साधना गर्नेहरूले विशेष सफलता प्राप्त गर्नुहुनेछ। आजको दिन राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले, त्यसै गरी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको आज मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरूमा मनमा जोस जाँगर र उत्साह आत्म मनोबलमा वृद्धि विकास हुनेछ। आज पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापतिर पनि ध्यान केन्द्रित हुने दिन रहेको छ। तर आज अलि धेरै मेहनत गर्नुपर्दछ, पढाइमा ध्यान केन्द्रित गर्नुपर्दछ। पढाइभन्दा ध्यान अन्त कतै केन्द्रित हुन सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। आफूमा अलिक संयमता भएर आफ्नो कर्मप्रति मात्र फोकस हुनुपर्दछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले आज आफ्नो बोलीको प्रभावबाट ठुला बडा व्यक्तिहरूसँगको सम्बन्ध मजबुत बनाउन सक्नुहुनेछ। आज आफूलाई फाइदा पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। तर आज तपाईँले अलि धेरै लगानी लगाएर कुनै कार्यलाई थालनी गर्दै हुनुहुन्छ भने त्यति उपयुक्त समय पनि होइन। योजना बनाएर काम गर्नु तपाईँका लागि हानि हुन सक्दछ। यति धेरै योजनाहरूमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुने छैन। आफ्नो काम गरिआएका पुराना कार्यहरूबाट तपाईँलाई विशेष फाइदा पुग्नेछ। आध्यात्मिक कुराहरूबाट विशेष लाभ लिनुहुनेछ। सामाजिक परोपकारी कामहरूबाट लाभ लिन सक्नुहुनेछ। भौतिक कुराहरूप्रति अलिक मन केन्द्रित हुने समय पनि रहेको छ। घर बाहिर हुनुहुन्छ भनेदेखि तपाईँको ध्यान चाहिँ परस्त्रीप्रति, विपरीत लिङ्गप्रति आकर्षित हुने समय पनि मान्न सकिन्छ। व्यवसायलाई उठाउनको लागि, बढाउनको लागि तपाईँले अलि धेरै मेहनत गर्नुपर्ने दिन आजका लागि मान्न सकिन्छ। प्रेम जीवनमा पनि केही उतार चढावका साथ तपाईँको कामहरू सफल बन्न सक्दछ। आफ्नो जोडीको मन जित्न सक्नुहुनेछ। अलि बुद्धिको प्रयोग गर्नुपर्दछ। आज रिसलाई त्याग्नुपर्दछ, अनि मात्रै तपाईँका केही सोचाइहरू, सपनाहरू पुरा हुनेछन्। पारिवारिक जीवनमा गृहिणीहरूका लागि विगतका दिनदेखि नै देखिएको स्वास्थ्य सम्बन्धी समस्यामा केही महत्त्वपूर्ण व्यक्तिहरूबाट उचित सल्लाह मिल्ने दिन पनि रहेको छ। आजको दिन मेष राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि पनि आजको दिनैभरि नै चन्द्रमाको गति आठौँ भावमा रहनेछ, जसका प्रभावबाट जति धेरै मेहनत गरे पनि आज चित्तबुद्ध परिणाम पाउन अलिक कठिन हुनेछ। तपाईँले गरेको कामबाट फाइदा अरूले नै लिनेछ भन्ने कुराको सङ्केत देखिएको छ।
कामहरू बिग्रन सक्ने स्थिति देखिएको छ। निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। काममा ढिला सुस्ती हुने समय पनि देखिएको छ। आठौँ भावमा चन्द्रमा ग्रह गोचर रहेको परिस्थितिमा आज सानातिना झै झमेलाहरूमा फस्न सकिने स्थिति रहेको छ। स्वास्थ्यमा अलिक ख्याल गर्नुपर्दछ। दीर्घरोगी हुनुहुन्छ भनेदेखि खानपानमा अलि धेरै विचार पुर्याउनु पर्दछ। केही आफन्तहरूसँग सम्बन्ध बिग्रन सक्ने स्थिति पनि देखिएको छ। कहाँ जाउँ के गरौँ छटपटी भावनाहरू सिर्जित हुनेछन्। विचारमा फेरबदल आउने समय देखिएको छ। आज तपाईँको व्यक्तित्वको फाइदा अरूले नै लिन सक्छन्। तपाईँको नाम प्रयोग गरेर अरूले नै केही महत्त्वपूर्ण कुराहरू फुत्क्याउन सक्ने स्थिति पनि देखिएको छ। व्यापार व्यवसायमा आज काम गर्दै हुनुहुन्छ भने अलिक सचेत रहनुपर्दछ। तपाईँलाई झुक्क्याउने व्यक्तिहरू भेटिन सक्दछन् भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा अलि धेरै मेहनत गर्नुपर्दछ। आठौँ भावमा चन्द्रमाको दृष्टि रहिरहँदा पढ्न इच्छा नलाग्ने, मन अन्तै केन्द्रित हुन सक्ने स्थिति देखिएको हो। रोजगारी गर्नेहरूका हकमा पनि केही सानातिना समस्याहरूलाई पार लगाउँदै अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। केही विवादित कृतिहरूमा पनि सहभागी हुनुपर्ने, मुछिनुपर्ने समय देखिएको हो। प्रेम जीवनमा उतार चढावको स्थिति देखिएको छ। त्यसै गरी पारिवारिक जीवनमा पनि जीवनसाथीदेखि अलिक टाढा हुनुहुन्छ भने मन दुष्कर्मप्रति आकर्षण हुने स्थिति देखिएको हो। शङ्का गर्नु कुनैप्रति अलिक तपाईँका लागि हानि हुन सक्दछ। धैर्यता गर्नुपर्दछ, संयमता अपनाउनु पर्दछ, अनि मात्र तपाईँले सोचेको परिणाम पाउनका लागि आज आफूभन्दा ठुला बडाको सरसल्लाह राय मान्नुपर्दछ। आफ्ना माताको पिताको आशीर्वचन लिनुपर्दछ, अनि मात्र तपाईँले केही हदका लागि काम गर्न सकिन्छ। आफ्नो निर्णय मात्र आफूले मात्रै निर्णय लिएर कुनै ठुलो काम आँट्नु तपाईँका लागि आज हानि हुन सक्दछ। वृष राशि हुनेहरूका लागि 45% भाग्यबल रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावबाट नेतृत्वगणको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। बोलीकै भरमा ठुला ठुला कामहरूलाई तालमेल मिलाउन सक्नुहुनेछ। तपाईँको विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ। त्यसैगरी दीर्घकालीनसम्मका लागि फाइदा पुग्ने महत्त्वपूर्ण कार्यहरू, योजनाहरू सम्पादन गर्न सक्नुहुनेछ। देश परदेशमा बस्नुहुने व्यक्तिहरूका लागि आर्थिक कारोबारमा केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न सहयोग र उपहारहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पठन पाठनमा सफलता मिल्नेछ। शैक्षिक उन्नतिका लागि आज गरेको प्रयास सफल हुनेछ। उच्च शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। व्यावसायिक कार्यहरूको सिलसिलामा छोटो छरितो रमाइलो यात्रा समेत देखिएको छ। त्यसैगरी आजको दिन आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गहरूप्रति पनि उनीहरूको साथ र सपोर्टबाट पनि केही कामहरू सम्पादन गर्न सक्नुहुनेछ। आजको दिन नोकरी गर्नेहरूका लागि चित्त बुझ्दो परिणाम मिल्नेछ। पारिवारिक तालमेल मिल्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। भेटघाटको समय पनि देखिएको छ। लाभदायक यात्राको दिन पनि रहेको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आज आफूले हाँके ताकेका कामहरू बनाउन सक्नुहुनेछ। विभिन्न व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60%। आज शुभ अङ्क 7 पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहनेछ। षष्ठम स्थाने वित्त लाभम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। निर्णय तपाईँका पक्षमा हुनेछ। मुद्दा मामिला वाद विवादमा विजयी हुने समय देखिएको छ। त्यसैगरी रोकिएका काम कुराहरूलाई पनि सुरुवात गर्न सक्नुहुनेछ। आज परिवेशले तपाईँलाई साथ दिनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सम्पादन गर्न सक्नुहुनेछ। देश परदेशमा बस्नुहुने व्यक्तिहरूले आफ्नो घर परिवारजनसँग घर परिवारमा रहेका केही सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आज हात आटे ताकेका कामहरू सजिलै बन्नेछन्। रोकिएका कामहरूलाई आज विशेष पहल गर्दा बन्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा दृढ इच्छा शक्ति बढ्ने दिन हो। केही महत्त्वपूर्ण सफलता हात लाग्नेछ। बन्द व्यापारका क्षेत्रमा केही व्यावसायिक फड्को मार्ने समय पनि देखिएको छ। आर्थिक दृष्टिले आज तपाईँलाई अलि मजबुत बनाउनेछ। अपत्यारिलो तरिकाले आर्थिक लाभ लिन सक्नुहुनेछ। उठाउन सक्ने रकमहरू, उठाउनु पर्ने रकमहरू उठाउने प्रयास गर्नुहोला, सफलता मिल्नेछ। त्यसैगरी आज नोकरी गर्नेहरूका लागि व्यक्तित्व विकास हुने दिन रहेको छ। आज तपाईँको महत्त्वपूर्ण व्यक्तिहरूसँग केही आपसिक रूपमा महत्त्वपूर्ण विषयमा कुराकानी भलाकुसारी हुनेछ, जसका प्रभावबाट तपाईँको नेतृत्वगणको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। केही आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा टाढा भएका आफ्ना व्यक्तिहरू नजिक हुनेछन्। केही भेटघाटको समय पनि देखिएको छ। तपाईँको पारिवारिक सानातिना समस्याहरूलाई सुल्झाउन सक्नुहुनेछ। प्रेम जीवनमा पनि आज तपाईँले सोचे अनुरूपको दिन बन्नेछ। लामो समयदेखि भेटघाट भएको छैन भने आज दिन तालमेल मिल्नेछ, भेटघाटको वातावरण बन्नेछ। गृहिणीहरूका लागि आफ्नो काम धन्दा सँगसँगै मनोरञ्जनका क्षेत्रमा सहभागी हुने दिन रहेको छ। बाहिरी कुराहरूप्रति आकर्षण बढ्नेछ। कृषि, व्यवसाय, पशुपालन त्यसै गरी श्रममूलक काम गर्नेहरूका हकमा पनि आजका लागि दिन राम्रो नै रहेको छ। तपाईँले कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने मनमा अस्थिरता भएको छ, अलिक ढिला सुस्ती भइरहँदा तपाईँ आत्तिनु पर्दैन। आज शान्त वातावरणमा बस्नुपर्दछ। मनमा उतार चढाव हुनु तपाईँका लागि केही हुन सक्छ, हदका लागि हुन सक्छ, तर बिस्तारै मेटिएर जानेछ। शरीरमा सकारात्मक ऊर्जा मिल्ने दिन रहेको छ। कर्कट राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ। त्यसै गरी आज शुभ अङ्क तपाईँले 6 अङ्क प्रयोग गर्न सक्नुहुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट पाँचौं भावमा रहनेछ। पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज विशेष ज्ञानमा वृद्धि विकास हुनेछ। पारिवारिक साथ र सपोर्ट पाउनुहुनेछ। गोपनीयता ढङ्गले गरेका काम क्रियाकलापहरूमा आज मनज्ञ आम्दानी पनि उठाउन सक्नुहुनेछ। विद्यार्थीहरूका लागि उन्नति प्रगति हुनेछ। बौद्धिक क्षमतामा विकास हुनेछ। पढाइ मात्र नभएर अन्य क्षेत्रहरू अतिरिक्त क्रियाकलापहरूमा पनि अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण सिकाइरहनेछ। प्राविधिक विषयहरूमा पनि केही इच्छा शक्ति हुने व्यक्तिहरूले दृढ सिपहरू आर्जन गर्न सक्नुहुनेछ। विपक्षीहरूलाई पछ्याउँदै अगाडि बढ्न सक्ने विशेष दिन आज मान्न सकिन्छ। आज व्यापार व्यवसायमा पनि आफ्नो बुद्धिको प्रयोग गरेर केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। सट्टापट्टा त्यसै गरी पार्टनरसँग सम्बन्धित रहेर काम गर्दा पनि तपाईँका लागि आर्जन नै हुन सक्ने समय देखिएको छ। व्यापार व्यवसायलाई बढोत्तरी गराउन सक्नुहुनेछ। ज्ञानमूलक कार्यहरूमा विशेष ध्यान जानेछ। आजको दिन नोकरी गर्नेहरूका हकमा पनि केही सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूबाट, हाकिमहरूबाट केही प्रशिक्षणहरू हुनेछ, जसका प्रभावबाट आज तपाईँको नेतृत्वगणको भूमिकामा पनि तपाईँको सहभागिता हुनेछ। आज विशेष सफलता प्राप्त गर्ने दिन रहेको छ। पारिवारिक सानातिना समस्याहरूलाई सुल्झाउने दिन रहेको छ। केही पारिवारिक सानातिना समस्याहरूमा विवाद हुन सक्दछ, तर ती सानातिना कुराहरूलाई पन्छ्याउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम जीवनमा पनि सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी गृहिणीहरूका लागि भने केही सानातिना विवादित कृत्यमा सहभागी हुनपर्ने स्थिति देखिएको छ। धैर्यता गर्नुहोला, मुखमा कन्ट्रोल राख्नुहोला। आज रिस नै तपाईँको शत्रु बन्न सक्दछ। त्यसै गरी पुराना समस्याहरूलाई लिएर केही चिन्ता व्यक्त गर्न सक्नुहुनेछ। आज चाहिँ केही सानातिना समस्याहरू, झमेलाहरू तपाईँका लागि आइपर्ने दिन पनि देखिएको छ। तपाईँले कृषि व्यवसाय गर्नेहरूले त्यसैगरी श्रममूलक काम गर्ने व्यक्तिहरूले, पशुपालन गर्ने व्यक्तिहरूका लागि पनि समय मध्यम रहेको छ। केही सानातिना आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। आज कुनै यात्रामा जाँदै हुनुहुन्छ गरे भने थोरै दही खाएर यात्रा गर्दा फलदायी हुनेछ। साथै तपाईँले पूर्वपट्टि कुनै सानो त्यो कुनै बोट बिरुवाहरूको पातलाई चाहिँ टिपेर चढाएर परमात्माप्रति चढाएर तपाईँले यात्रा गर्दा तपाईँलाई विशेष फल मिल्ने समय पनि मान्न सकिन्छ। भगवान शिवको स्मरण गर्दै यात्रा गर्नुहोला, शुभ फल मिल्नेछ। सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट चन्द्रमाको गति चतुर्थ भावमा रहनेछ। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट केही सानातिना कुराहरूमै अल्झिएर बस्नुपर्ने स्थिति रहेको छ। सोचे अनुरूपको परिणाम प्राप्त गर्न अलि धौधौ हुने समय देखिएको हो। आज व्यक्तिहरूले तपाईँलाई घात गर्न सक्दछन् भन्ने कुराको सङ्केत पनि रहेको छ। आफ्नो कामभन्दा बढी अरूको काममा खट्नुपर्ने स्थिति रहेको छ। सोचे अनुरूपको परिस्थिति नबन्नाले केही मनमा निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। पठन पाठनमा लागेका व्यक्तिहरूले आज आफ्नो पठन पाठनमा भन्दा ध्यान अन्तै केन्द्रित हुने सङ्केत देखिएको छ। अलि धेरै मेहनत गर्नुपर्दछ। आफ्नो पढाइप्रति मात्र ध्यान राख्नाले केही सहज हुनेछ। आज आफ्नो कार्यभन्दा बाहिर कुराहरूमा ध्यान केन्द्रित गर्नु तपाईँका लागि हानि हुन सक्दछ। व्यापार व्यवसायमा केही बन्नै लागेका महत्त्वपूर्ण कार्यहरूमा बाधा अर्चना आउने समय देखिएको छ। आजको दिन अलि बढी आफ्नो योजनाहरूलाई सेयर गर्नु, अरूलाई सेयर गर्नु घात हुनेछ। नोकरी गर्नेहरूले पनि आज आफ्नो कार्यको तालमेल मिलाउन अलि धौधौ हुने समय देखिएको हो। अरूले अरूको भावना बुझ्ने कोसिस गर्नुहोला। आफ्नो कुरा मात्रै बोलिरहँदा केही परिस्थितिबाट तपाईँलाई असहज हुने समय पनि देखिएको छ। पारिवारिक जीवनमा विशेष गरी आफ्ना बहुवृद्ध मातापिताको कुराहरू सुन्ने बानीको विकास गर्नुपर्दछ। स्वास्थ्यमा पनि केही समस्या देखिएको छ। गृहिणीहरूका लागि अलिक समय सानातिना कुराहरूमै अल्झिएर बस्नुपर्ने समय देखिएको छ। प्रेम जीवनमा पनि आजको दिन आफ्नो पार्टनरबाट सोचे अनुरूपको सन्तुष्टि मिल्ने छैन। धैर्यता र संयमता अपनाउनु नै राम्रो हुनेछ। दाम्पत्य जीवनमा दाम्पत्य आफ्नो जीवनसाथीको कुरा सुन्ने बानीको विकास गर्नुहोला। सानातिना कुराहरूमै अल्झिनुपर्ने समय देखिएको छ। त्यसै गरी आज राजनीतिक गर्नेहरूले भने अलिक सोचे अनुरूपको परिणाम पाउन सक्नुहुनेछ। कलाकारिता गर्ने व्यक्तिहरूले बोलीको प्रभावबाट केही सानातिना कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कृषि व्यवसाय, त्यसै गरी पशुपालन व्यवसाय गर्नेहरूका हकमा भने समय सामान्य रहेको छ। सानातिना कुराहरूमै अल्झिनुपर्ने स्थिति देखिन्छ। पर त्यसै गरी अलिक कम्पनीमा काम गर्दै हुनुहुन्छ श्रमिक वर्गहरूले अलिक सचेत रहनुपर्दछ। चोटपटकको स्थिति पनि आउन सक्दछ। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ। कुनै यात्रा गर्दै हुनुहुन्छ भनेदेखि आज तपाईँ अलिक सचेत रहनुहोला। टाढाको यात्रा तपाईँलाई हानि हुन सक्दछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट तेस्रो भावमा रहनेछ। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। केही घरमा आवश्यक पर्ने महत्त्वपूर्ण वस्तुको खरिद गर्न सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धवले तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। आज तपाईँले अरूको कुराबाट, अरूले साथबाट, अरूको सपोर्टबाट तपाईँले महत्त्वपूर्ण कामहरू सम्पादन गर्दै गर्दा आज समयमै आफ्नो जिम्मेवारीहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आफ्नो स्वाध्यायबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन र गुरुहरूको स्याबासीको पात्र बन्ने अवसर दिन तपाईँका लागि मान्न सकिन्छ। व्यापार व्यवसायका बाटाहरू पनि केही सजिलै तरिकाले खुल्नेछन्, सहज हुनेछ। समय तपाईँलाई काम गर्न आजको दिन एकदमै उपयुक्त समय पनि मान्न सकिन्छ।
आज केही वस्तु खरिद गर्नु तपाईका लागि फाइदा हुनेछ। नोकरीमा लागेका व्यक्तिहरू प्रशंसा र हौसला पाउने समय देखिएको छ। ठुला बडा व्यक्तिहरूसँग, मान्यजनहरूसँग आज हेलमेल बढ्ने दिन पनि रहेको छ। राज्यको निकायमा काम गर्ने व्यक्तिहरूले आफ्नो रुल्सलाई मिचेर अगाडि नबढ्नुहोला। केही झन्झेटहरूको परिस्थिति पनि देखिने समय देखिएको छ। पारिवारिक तालमेल मिल्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। देश परदेशमा बस्नेहरूले आज परिवारका सदस्यहरूसँग सञ्चार माध्यमबाट केही दीर्घकालीन लगानी योजनाहरू बनाउने दिन रहेको छ। पारिवारिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। दिन राम्रो रहेको छ। प्रेम जीवनमा सोचे अनुरूपको वातावरण बन्नाले मनमा हर्षका लहरहरू वर्षनेछन्। त्यसैगरी कलाकारिता क्षेत्रमा लागेका व्यक्ति, कृषि, व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। विगतका सानातिना झन्झेटहरूलाई समाधान गर्न सक्नुहुनेछ। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। कुनै नवीनतम कार्ययोजना गर्दै हुनुहुन्छ गरे भनेपछि घरदेखि बाहिर निस्कँदै हुनुहुन्छ, मुखमा कुनै कुराहरू राखेर मात्र हिँड्दा तपाईलाई शुभ फल मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट चन्द्रमाको गति दोस्रो भावमा रहने दिन हो। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज केही आर्थिक उन्नतिको समय देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा केही व्यापारका हाँगाहरू फैलनेछन्। महत्त्वपूर्ण व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्, तपाईको काममा सहयोग पुर्याउनेछन्। आज अरूद्वारा पनि, पार्टनरहरूबाट पनि तपाईलाई फाइदा नै पुग्नेछ। तपाईले गरेका कर्महरू सफल नै बन्नेछन्। तर यसो भनिरहँदा द्वितीय स्थानमा चन्द्रमा ग्रहको प्रभावले केही काममा ढिला सुस्ती हुन सक्दछ। आज धैर्यता हुनुपर्दछ। पठन पाठनमा लागेका व्यक्तिहरू अलिक खेल क्षेत्रमा, मनोरञ्जनका क्षेत्रमा मन जाने समय पनि रहेको छ। आफ्नो पढाइलाई अलि धेरै मेहनत गरेर अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईले आँटेका हाके ताकेका कामहरू सम्पादन गर्न सहज दिन मानिएको छ। आर्थिक उन्नति गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि प्रवासमा हुनुहुन्छ भनेदेखि आज अलि धेरै मेहनत गर्नुपर्दछ। केही अग्रज व्यक्तित्वहरूबाट तपाईलाई काममा कम्प्लेन पनि आउन सक्दछ, तर तपाईको धैर्यताले बिस्तारै नराम्रा कामहरू हट्दै जानेछन्। तपाईलाई सहज हुने समय पनि देखिएको छ। त्यसैगरी दाम्पत्य जीवनमा केही सानातिना विवाद आए तापनि बिस्तारै साँझ हुँदै गर्दा ती सानातिना समस्याहरूलाई सुल्झाउन सक्नुहुन्छ। आजको दिन तपाईका लागि महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुने समय देखिएको छ। तपाईले पुराना रहिरहेका कामहरू, पुराना कुनै लेनदेनका विषयहरूलाई आज परिपूर्ति गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि केही शारीरिक आलस्यता देखिए पनि सामान्य तपाईलाई सहयोग अरू व्यक्तिबाट प्राप्त गर्न सक्नुहुनेछ। सानातिना कुराहरू सुल्झाउन सक्नुहुनेछ। प्रेम जीवनमा तपाईले हाके ताकेका कामहरू बन्नेछन्। आज भेटघाटको समय रहेको छ। महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईको आकर्षण बढ्ने दिन पनि रहेको छ। नयाँ जोडीहरू हुनुहुन्छ भनेदेखि पनि कसैसँग आज बसेको प्रेम दीर्घकालीन समयसम्मका लागि टिक्न सक्दछ भन्ने कुराको सङ्केत देखिएको हो। आजका दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। कुनै यात्रा गर्दै हुनुहुन्छ, कसैसँग भेटघाट गर्न जाँदै हुनुहुन्छ अथवा कुनै व्यापार व्यवसायसँग सम्बन्धित कुनै योजनाहरू बनाउन जाँदै हुनुहुन्छ, भेटघाटमा जाँदै हुनुहुन्छ भनेदेखि आज थोरै दही खाएर अथवा चामलको गेडा तपाईँले मुखमा राखेर यात्रा गर्नुभयो भने शुभ फल मिल्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको आफ्नै राशिमा रहनेछ। अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईले सपना देख्नुहोस्, योजना बनाउनुहोस्, अनि अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोस्। नाम, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास हुनेछ। नयाँ उत्साह र उमङ्ग जाग्ने दिन रहेको छ। गरेका कामहरूले प्रतिफल दिनेछन्। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट र केही आन्तरिक गफगाफहरूमा तपाईँको उन्नति हुनेछ, प्रगति हुनेछ। व्यापार व्यवसायबाट अरूसँग तपाईँले आज आफ्नो बौद्धिक विकास भएको महसुस गर्नुहुनेछ। सफलता तपाईँको हातमा हुनेछ। पठन पाठन गर्नेहरूका लागि पनि नवीनतम योजना बनाउने दिन रहेको छ। आज गरेको योजना, आज सिकेको सिप, आज पढेको ज्ञानले, आज सिकेको ज्ञानले तपाईँले दीर्घकालीन समयसम्म पनि फाइदा लिन सक्नुहुनेछ। महत्त्वपूर्ण सिकाइ रहनेछ। गुरुहरूको प्रिय पात्र बन्ने प्रयास गर्नुहोला। त्यसै गरी व्यापार व्यवसायमा पनि महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट बन्ने दिन रहेको छ। आज गरेको लगानी, लामो समयदेखि रोकिएका कामहरू आज थालनी गर्न सक्नुहुनेछ, सुरुवात गर्न सक्नुहुनेछ, जसका प्रभावबाट नाम दाम, इज्जत मान, प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आज हाकिमले तपाईँलाई कुनै नयाँ कार्य योजनामा लगाउने दिन रहेको छ। कामको फेरबदलाव हुन सक्नेछ। देश प्रदेशमा बस्नुहुने व्यक्तिहरू केही आफ्नो ठाउँबाट अर्को ठाउँमा प्रस्थान गर्न सक्नुहुनेछ। काममा फेरबदलाव आउन सक्ने दिन रहेको छ। अलिक धैर्यता गर्नुपर्दछ। आज नहडबडाउनुहोला, समयले तपाईँलाई साथ दिनेछ। पारिवारिक जीवनमा पनि सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आज विभिन्न अवसरहरू आउनेछन्। सामाजिक कामहरूमा, घरभन्दा बाहिरका कामहरूमा पनि ध्यान आकर्षण हुने महत्त्वपूर्ण दिन रहेको छ। आज प्रेम जीवनमा पनि सफलता नै मान्न सकिन्छ। आज हाँकेताकेका कामहरू बन्न सक्नेछन्। टाढाको दूरीको भेटघाट रहनेछ। आज आफ्नो प्रिय व्यक्तिलाई भेट्ने केही लामो यात्राको दूरी पनि तय गर्न सक्नुहुनेछ। त्यसै गरी आज कृषि व्यवसाय पशुपालनमा पनि तपाईँको राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। कुनै लामो यात्रामा जाँदै हुनुहुन्छ भनेदेखि भगवानको नाम जप गरेर मात्र, अर्थात् आफ्नो कुलदेव देवतालाई सम्झेर मात्र यात्रा गर्नुहोला, शुभ फल मिल्नेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति 12औं भावमा रहनेछ। खर्च भावमा चन्द्रमा ग्रह रहेको परिस्थितिमा आजको दिन तपाईँले केही आर्थिक क्षतिहरू खप्नुपर्ने स्थिति रहेको छ। स्वास्थ्यमा पनि समस्या देखिएको छ। आफन्तहरूको सम्बन्धमा समेत केही बाधा अर्चना आइपुग्नेछ। सहयोगीहरूले हात झिक्नेछन्। आजको दिन मध्य भागतिर कहाँ जाउँ के गरौँ भए तापनि बिस्तारै बिस्तारै सहज आउनेछ। धैर्यता गर्नुहोला। पठन पाठनमा लागेका व्यक्तिहरूले अलि धेरै मेहनत गर्नुपर्दछ अनि मात्र तपाईँले सोचेको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक आलस्यतालाई त्याग्नुपर्दछ। इन्टरनेट र गेमहरूका लतबाट टाढै बस्नुपर्दछ। परिवारले भनेको कुराप्रति ध्यान पुर्याउनुहोला। व्यापार व्यवसायमा केही घाटा बेहोर्नुपर्ने स्थिति देखिएको छ। नवीनतम लगानीका योजनाहरू सकेसम्म आजको दिन नगरेकै राम्रो हुनेछ। नोकरी गर्नेहरूले पनि आजको दिन केही विवादित कामहरूमा नेतृत्व गर्नुपर्ने स्थिति देखिएको छ। आज अलिक धेरै मेहनत गर्दा पनि कम तपाईँको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। समयमा भावनामा फेरबदलाव आइरहनेछ। त्यसै गरी आज जीवन साथीको साथ र सहयोगबाट अलिक टाढा रहनुपर्ने स्थिति देखिएको छ। पारिवारिक समस्या, पारिवारिक सानातिना समस्याहरूमै अल्झिनुपर्ने स्थिति गृहिणीहरूका लागि देखिएको छ। अलि बहुवृद्धहरूको आफ्नो स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला। पुराना रोगीहरूले, दीर्घ रोगीहरूले अलिक खानपानमा अलिक सचेत रहनुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलि सचेत रहनुपर्दछ। आजको दिन प्रेम जीवनमा पनि सानातिना समस्याहरू, खटपटहरूको स्थिति देखिएको हो। आज तपाईँले कुनै महत्त्वपूर्ण काम गर्नै नगरी नहुनेछ। आज गर्नै पर्ने स्थिति छ भने परमात्मा, त्यसै गरी कुलदेवताहरूलाई अनि भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरू थालनी गर्नुपर्दछ। अनि गुरुहरूको निर्देशन, गुरुहरूको सल्लाह पालना गर्नुपर्दछ। मातापिताको आशीर्वचन लिएर मात्र आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउँदा केही सहज हुनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ। त्यसै गरी प्रकृति र परमात्मालाई स्मरण गर्दै आफ्ना दैनिक कामधन्दाहरूलाई सुरुवात गर्नुहोला, केही राहत हुनेछ।
कुम्भ राशि।
राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट 11औं भावमा रहने दिन हो। लाभ स्थान एकादशी सर्वलाभो भन्ने फल हजुरहरूलाई चन्द्रमाको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज तपाईँले कर्म अनुसारको फल प्राप्त गर्नुहुनेछ। आफ्ना काम क्रियाकलापहरूबाट सफलता मिल्नेछ। दाजुभाइ दिदीबहिनी इष्टमित्र बन्धुबान्धवले तपाईँलाई साथ र सहयोग दिनेछन्। मान सम्मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। समस्यालाई समाधान गर्दै अगाडि बढ्ने दिन रहेको छ। केही टाढाका व्यक्तिहरूले पनि तपाईँलाई आर्थिक समस्याहरूलाई समाधान गरिदिने दिन रहेको छ। आज प्रेम जीवनबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने आज राम्रो समय रहेको छ। विद्यार्थीहरूका लागि पनि पठन पाठनमा जोस र जाँगर बढाउनु पर्दछ। आज महत्त्वपूर्ण सिकाइले आज सिकेको सिकाइ रहिरहनेछ। तपाईँले जीवनको अनन्तकालसम्म प्रयोगमा ल्याउन सक्नुहुनेछ। आज सुझबुझका साथ केही तयारीहरू गर्न सक्नुहुनेछ, जसका परिणामले तपाईँले प्रतिद्वन्द्वीहरूलाई पछार्दै अगाडि बढ्नुहुनेछ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पाएको मौका नगुमाउनुहोला। आकस्मिक धनलाभको समय पनि देखिएको छ। रोकिएका कामहरू अगाडि बढाउँदा फाइदा पुग्नेछ। नोकरी गर्नेहरूका लागि आज आत्मसन्तुष्टि मिल्नेछ। आफ्ना काम कर्तव्यहरूलाई निरन्तर अगाडि बढाउनुहोला। सेवाग्राहीहरूको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। समय राम्रो रहेको छ। आज सामाजिक प्रतिष्ठामा वृद्धि विकास हुने दिन रहेको छ। गृहिणीहरूले आफ्ना घर बाहिरका कार्यहरूमा पनि विशेष ध्यान पुर्याउँदा आज सफलता प्राप्त हुनेछ। जीवनसाथीको साथ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा पनि प्रेम जीवन पार्टनरबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि व्यवसाय पशुपालनमा रहेका व्यक्तिहरूले पनि आफ्नो कार्यबाट आम्दानीका स्रोतहरू बढाउन सक्नुहुनेछ। केही पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज आर्थिक उन्नति पनि हुने दिन रहेको छ। कुम्भ राशि हुनेहरूका लागि आज भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरू अगाडि बढाउनुहोला, शुभ फल मिल्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट दशौं भावमा रहनेछ। दशम भाव अर्थात् कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ। मनमा इच्छा आकांक्षाहरू बढेर जानेछन्। कर्ममा कर्म प्राप्तिको योग रहेको छ। तपाईँले आज चिताएका मनोकांक्षाहरू पुरा हुनेछन्। विविध समस्याहरूलाई समाधानको मुख्य सूत्र पाउनुहुनेछ। आफ्ना पुराना समस्याहरूलाई समाधान गर्दै नयाँ कार्यको बाटो खोज्ने दिन रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले भने आज आफ्नो अध्ययनमा दृढ इच्छा शक्ति बढाउन सक्नुहुनेछ। अलि लगनशील भएर आफ्नो पढाइलाई सफलताको बाटोमा उकाल्न सक्नुहुनेछ। व्यापार व्यवसायमा बढोत्तरी गर्न सक्नुहुनेछ। केही उच्च कोटिका व्यक्तिहरूसँग तपाईँको हेलमेल बढ्नेछ। व्यापारका हाँगाहरू बढ्नेछन्। आज गरेको कार्ययोजनाले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। इष्टमित्र कुलवंशको नजरमा तपाईँको मान सम्मान वृद्धि हुनेछ। नोकरी गर्नेहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो मान्न सकिन्छ। सिनियर स्टाफहरूको साथ र सहयोग पाउनुहुनेछ। काम गर्नका लागि सहज वातावरण बन्नेछ। पारिवारिक जीवन, आज पारिवारिक जीवनमा पनि आफ्ना इष्टमित्रहरूसँग भेटभाटको स्थिति देखिएको छ। केही लाभदायक यात्राको समय पनि देखिएको छ। माङ्गलिक कार्यमा सहभागी हुनपर्ने दिन पनि देखिएको छ। गृहिणीहरूका लागि आफ्ना काम धन्दा सँगसँगै बाहिरी कुराहरूमा आकर्षण बढ्नेछ। आफ्नो काममा तालमेल मिलाउन सक्नुहुनेछ।
अब आज विगतका समस्याहरूको सानातिना समस्याहरू झमेलाहरू थिए भने पनि ती समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आज आय स्रोतलाई बढाउन सक्नुहुनेछ। विभिन्न कामहरूबाट प्रतिफल राम्रो प्राप्त हुनेछ। आय स्रोतहरू बढाउन सक्नुहुनेछ। आज तपाईँको लागि शुभ अङ्क 1 रहेको छ। प्रकृति र परमात्माको स्मरण गर्दै अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ। मीन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 70%।